हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, हाम्रा सामग्रीहरू नियमित हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल आजबाट सुरु हुँदै गरेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नियमित अभ्यास पनि गरेको क्यारेबियन टोलीको खेलको प्रसङ्ग हामीसँग रहेको छ। वेस्ट इन्डिज विरुद्धको श्रृङ्खला टी20 विश्वकपको तयारीका लागि उपयुक्त अवसर हुने भनेर नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले भनेको प्रसङ्ग हामीसँग रहेको छ। यसैगरी राष्ट्रिय टिमका प्रशिक्षक मोन्टी देसाई, क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का लगायतले के भने यो विषयको जानकारी दिनेछौँ। अन्तिमसम्म हेर्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीले शनिबार वेस्ट इन्डिज ए टोलीसँग पहिलो मैत्रीपूर्ण टी20 प्रतियोगिता खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 12:15 बजे किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। नेपालसँग मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खला खेल्न वेस्ट इन्डिजको ए टोली बुधबार काठमाडौँ आइपुगेको हो। क्यारेबियन टोलीका खेलाडीले शुक्रबार किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नियमित अभ्यास पनि गरेका थिए। नेपाल र वेस्ट इन्डिज बीच 5 खेल टी20 श्रृङ्खला खेलिने कार्यक्रम रहेको छ। श्रृङ्खलाको दोस्रो खेल आइतबार खेलिनेछ। तेस्रो खेल मे 1 तारिकमा खेलिनेछ। चौथो खेल मे 2 तारिकमा र पाँचौं खेल मे 4 तारिकमा खेलिनेछ। श्रृङ्खलाका सबै खेल किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमै खेलिने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानले वेस्ट इन्डिज ए विरुद्धको श्रृङ्खलाका लागि बिहिबार 16 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। घोषित टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जेसी, अविनाश बोहरा, विवेक यादव र आकाश चन्द रहेका छन्। आगामी जुनमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा यो अभ्यास खेल खेल्न लागि हो। वेस्ट इन्डिजको कुनै पनि टोली नेपाल भ्रमणमा आएको यो पहिलो पटक हो। नेपालसँगै वेस्ट इन्डिजले आगामी टी20 विश्वकप खेल्दैछ। आइसिसी टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। आगामी आइसिसी टी20 विश्वकपमा नेपाल समूह डीमा परेको छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। वेस्ट इन्डिज भने टी20 विश्वकपको समूह सीमा रहेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा रहेका छन्। यसअघि नेपाल र वेस्ट इन्डिज बीच एकपटक मात्र अन्तर्राष्ट्रिय क्रिकेट खेलिएको छ। सन् 2023मा जिम्बाब्वेमा सम्पन्न आइसिसी एकदिवसीय विश्वकपको छनौट प्रतियोगिताका क्रममा नेपाल र वेस्ट इन्डिज बीच खेल भएको थियो। सो खेलमा क्यारिबियन टोली 101 रनले विजयी भएको थियो। यसैबीच नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले वेस्ट इन्डिज ए विरुद्ध घरेलु मैदानमा खेलिने श्रृङ्खला निकट भविष्यमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका लागि महत्त्वपूर्ण अवसर भएको बताएका छन्। कप्तान रोहितले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपाल भ्रमणमा आएको वेस्ट इन्डिजको ए टोलीमा राम्रा खेलाडीहरूको उपस्थिति रहेकाले विश्वकपको तयारीमा त्यसले सहयोग पुर्याउने धारणा पनि व्यक्त गरे। उनले हालै ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा भने आफ्नो टोली सोचे जस्तो प्रदर्शन गर्न नसकेको बताए। हामीले एसिसी प्रिमियर कपमा सोचे जस्तो प्रदर्शन गर्न सकेनौँ, तर आइसिसी टी20 विश्वकप अघि हामीले उत्कृष्ट टोलीसँग अभ्यास खेल खेल्ने मौका पाएका छौँ। नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाईले वेस्ट इन्डिजको नेपाल भ्रमणलाई लिएर आफूहरू उत्साही भएको पनि बताएका छन्। उनले यसअघि आफूले लामो समय वेस्ट इन्डिजमा काम गरेको स्मरण पनि गरे। उनले वेस्ट इन्डिज ए विरुद्धको खेल नेपाली खेलाडीका लागि आफूलाई प्रमाणित गर्ने राम्रो अवसर भएको प्रतिक्रिया पनि दिएका छन्। यसैगरी वेस्ट इन्डिज ए टोलीका कप्तान रोस्टन चेजले आफ्नो टोली पहिलो पटक नेपाल भ्रमणमा आएको बताउँदै पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएको नेपाली खेलाडीसँग खेल्न आफूहरू पनि उत्साही भएको प्रतिक्रिया दिए। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले वेस्ट इन्डिज ए विरुद्ध यसअघि घोषणा गरिएको 16 सदस्यीय नेपालीमा 4 खेलाडी थप गरिएको जानकारी दिए। उनले टोलीमा लोकेश बम, सागर ढकाल, विनोद भण्डारी र कमल सिंह ऐरीलाई थपिएको बताएका छन्। कप्तान चेज वेस्ट इन्डिजका सिनियर टोलीका खेलाडी हुन्। कप्तान चेजले वेस्ट इन्डिजको सिनियर टोलीबाट टेस्ट, एक दिवसीय र टी20 गरी तीनवटै ढाँचाको अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। नेपाल भ्रमणमा आएको वेस्ट इन्डिज ए टोलीका अन्य केही खेलाडीले पनि सिनियर टोलीबाट विभिन्न प्रतियोगिता खेलिसकेका छन्। नेपाल र वेस्ट इन्डिज बीचको पहिलो खेल शनिबार र दोस्रो खेल आइतबार खेलिनेछ। तेस्रो खेल मे 1 तारिकमा खेलिनेछ। चौथो खेल मे 2 तारिकमा र पाँचौं खेल मे 4 तारिकमा खेलिनेछ। खेल नेपाली समयअनुसार दिउँसो 12:15 बजे किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। 5 टी20 खेलको श्रृङ्खलामा सहभागी हुन वेस्ट इन्डिजको टोली बुधबार काठमाडौँ आइपुगेको हो। वेस्ट इन्डिजको टोलीले शुक्रबार किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नियमित अभ्यास पनि गरेको थियो। वेस्ट इन्डिज विरुद्धको श्रृङ्खलाका लागि घोषित टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव, आकाश चन्द, कमल सिंह ऐरी, लोकेश बम, विनोद भण्डारी र सागर ढकाल रहेका छन्। यसैगरी वेस्ट इन्डिजको टोलीमा रोस्टन चेज कप्तान, एलिक एथनाज उपकप्तान, Fabian Allen, Kadeem Allen, Joshua Bishop, Keacy Carty, Johnson Charles, Mark Deyal, Andre Fletcher, Matthew Forde, Obed McCoy, Gudakesh Motie, Keemo Paul, Oshane Thomas र हेडेन वाल्स रहेका छन्। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।